यो देश बिगार्नमा चाहिँ 5% हात कान्तिपुरको छ के। भ्रष्टाचार गर्नमा, भ्रष्टाचारी नेतालाई जोगाउनमा, यी चोरहरूलाई फटाएर जो नेता छ नि तिनीहरूलाई जोगाउनमा त्यसको हात छ कि कान्तिपुरको।
कान्तिपुर समाचारको चिर्कालाई लिएर प्रमाण भन्ने गन थापा आज खोइ त प्रमाण, हामीलाई त्यो प्रमाण चाहियो हो। प्रमाण भयो जेल हाल्नु रविलाई, हामी तयार छौँ।
किर्तिपुरको डाँडामा जानुहोस्, ल्यापटप लिनुहोस्, चलाउनु 3 लाख 4 लाखको तपाईँको यहाँ आउनुहुन्थ्यो, म आउँथेँ यहाँ, म त म सबैभन्दा मै जान्थेँ होला त्यहाँ डाँडामा गएर घाम ताउनलाई पनि ल्यापटप चलाउनलाई 3 लाख 4 लाख आउँथ्यो होला, कति आनन्द आउँथ्यो भन्नुहोस् ल, कति हावा गफ गर्न सकेका के।
गइसके युवाहरू कीर्तिपुरको डाँडामा।
म जस्ता युवाले पत्याउँदैन अब, पत्याउँदैन अब, पत्याउँदैन, एक पत्याउँदैन, दुई पत्याउँदैन, प्लिज नपत्याउँ के। हावा हावा कुरा गरेर अब जनताले पत्याउँदैन के। 2084मा चुनाव आउँछ होला, आउँछ, 100% आउँछ। त्यो बेला हामी जस्ता युवाहरूले चाहिँ उहाँले पत्याउनु नपत्याउने, उहाँको पनि भविष्य होला नि त। उहाँको जस्तो तपाईँले भने जस्तै यस्तो ट्रोल भइरहेको छ सामाजिक सञ्जालमा अहिले, यस्तो राम्रो के नेतालाई जनताले यस्तो बिल्ला गरिरहेको छ, त्यो चाहिँ सही हुँदैन भनेको क्या हामीले। हावा हावा कुरा नगरिदिनुहोस्, जनताले पत्याउँदैन, प्लिज प्लिज भनेको क्या हामीले।
रवि लामिछाने भनेको एउटा नयाँ युगको तारा हो, उसले एउटा बाटो देखाएको छ। रवि जस्ता हजार हामी रविहरू छौँ, हामी तयार छौँ आफ्नो ठाउँ बनाउन।
ठुल्ठुला कुरा गरेर आएको 2-3 वर्ष अगाडि सुशासनको
आज यिनीहरूले गरिबका लागि केही भाषण गरे? गाउँ खाली भएको छ, यिनीहरूलाई चिन्ता छ? गाउँमा कतिजना अस्पतालसम्म जान नसक्ने अवस्था छ बिरामीहरू।
तपाईँहरूलाई छ?
एउटा खुट्टामा काँडो बिच्दाखेरि त्यो काँडोको असरले मान्छेले ज्यान आज गुमाउनु परेको निकममा राज्यको अब विरोधमा हामी छौँ। यो कुनै पनि कुमार त स्वीकार्य छैन।
तपाईँहरूलाई पनि सहकारी पीडितहरूको त्यस्तो युवा बाहिर जानुमा पनि कान्तिपुरकै हात छ। एउटा मिडियाले त्यस्तोसँग गर्न सक्छ?
कान्तिपुरले सुन्नु मैले सुन्नु, मैले के भने उसको 5% हात छ भने कि यो देश बिगार्नमा चाहिँ 5% हात कान्तिपुरको छ कि। भ्रष्टाचार गर्नमा, भ्रष्टाचारी नेतालाई जोगाउनमा, यी चोरहरूलाई फटाएर जो नेता छ नि तिनीहरूलाई जोगाउनमा त्यसको हात छ कि कान्तिपुरको। उसले जति एउटा राम्रो काम देशमा भइरहेको छ भने ठ्याक्क उसको नेगेटिभ कुरा गरिहाल्छ क्या, नेगेटिभ कुरा गरिहाल्छ। उसको मिडिया जुन छ नि सञ्चार माध्यमहरूले पनि केही नेपालको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ कि, कान्तिपुरले पनि बुझ्नुपर्छ। यही देशमा बसिरहेको छ, यही देशमा उसले नाफा कमाइरहेको छ, यही देशमा कम्पनी गरिरहेको छ, तर के गर्छ यही देशको बारेमा उसले कसरी यो देशलाई चाहिँ ब्याक गर्ने भन्ने उसको चाहिँ सोचाइ त्यही छ क्या कान्तिपुरको।
त्यसो भए तपाईँ मिडियाप्रति पनि भरोसा छैन,
भरोसा कसरी गर्ने भन्ने के, उसले जति न्युज ल्याउँछ जति न्युज ल्याउँछ सब फेक मात्र हुन्छ। अब हामीले न्युजको बारे
सत्य तपाईँहरू मात्रै हो। त्यसो भए तपाईँहरूको तर्क
होइन, हामी सत्य भनेको छैन, हाम्रो पनि कुनै गलत होला, कमजोरी होला, ऊ त हामीभन्दा धेरै पहिलेको मिडिया हो, तर उसले पनि त यो देशको लागि हामीले के गरिदिनुपर्छ है, पोजिटिभ भाइब्सहरू केही दिनुपर्छ भन्ने कुरा सोचे होला नि त उसले पनि। अब चेकको बारेमा कुरा गर्छ उसले, उसलाई के अरे जिल्ला अदालत, काशी अदालत, अदालत पुलिसलाई केही थाहा छैन, तर उसले चाहिँ पहिले न्युज ल्याउँछ, तर उसले के भन्छ पछि फेको भन्छ। त्यसको पनि हामी
सुरुमै तपाईँले भन्नु यो देशमा दुईटा गफाडी छन्, गफाडीले देश चलायो भनेर भन्नु नि, यसरी भन्न मिल्छ?
हो
उहाँहरूलाई गफाडी भन्न मिल्छ?
मिल्छ, किन मिल्दैन भने कि। र तपाईँलाई मैले क्वेसन, तपाईँ सुन्नु, तपाईँलाई सुन्नु, कहाँ सुन्नु एकछिन सुन्नु, के अरे हाम्रो महामन्त्री, काङ्ग्रेसको महामन्त्रीले किर्तिपुरको डाँडामा जानुहोस्, ल्यापटप लिनुहोस्, चलाउनु 3 लाख 4 लाखको तपाईँको यहाँ आउनुहुन्थ्यो, म आउँथेँ यहाँ, म त म सबैभन्दा मै जान्थेँ होला त्यहाँ डाँडामा गएर घाम ताउनलाई पनि ल्यापटप चलाउनलाई 3 लाख 4 लाख आउँथ्यो होला, कति आनन्द आउँथ्यो भन्नुहोस् ल, कति हावा गफ गर्न सकेका के।
यो देशको सम्मानित प्रधानमन्त्रीलाई त्यस्तो भन्न मिल्छ भने? गइसके युवाहरू डाँडामा।
म जस्ता युवाले पत्याउँदैन अब, पत्याउँदैन अब, पत्याउँदैन, एक पत्याउँदैन, दुई पत्याउँदैन, प्लिज नपत्याउँ के। पत्याउनु भनेको नै ए बाबा अहिलेसम्म किन सम्भव भएन?
सम्भव छैन त्यो कुरा। आज नेपालमा आज हिजो आजदेखि यो सामाजिक सञ्जालमा यही ट्रोल पनि भइरहेछ, यही छलफल पनि भइरहेछ होइन?
सुन्नु, अहिलेसम्म किन सम्भव भएन? सुन्नु सुन्नु सुन्नु, ओ मा फटाहरूको ट्रोल हुन्छ हुन्छ हुन्छ, त्यो उसले चाहिँ म भन्दिनँ। तपाईँहरूले भोलि पर्सि म 2-4 वर्ष प्रधानमन्त्री भयो भने म केही कुरा त्यसमा माथि गरेर कुनै कुराहरू तपाईँलाई जब दिन सक्छु भने ठुलो कुरा हो। 3-4 लाख भने एक कुरा हो सर, एक कुरा हो। तपाईँ पनि यहाँ आउनुहुन्थ्यो, तपाईँ पनि त्यही जानुहुन्थ्यो होला सायद, बुझ्नुभयो नि। 3-4 लाख भनेको त्यो ठुलो के धेरै ठुलो कुरा हो। यस्ता महा गफाडीहरू नगर्नु के, बरु तपाईँ राजनीति गर्नुहोस् मजाले, जनतालाई नढाँट्नुहोस्, सानो सानो कुरा गर्नुहोस्। नेपालमा जस्तै काठमाडौँमा पनि धेरै गर्न बाँकी छ, धेरै बाँकी छ, रोड बनाउन बाँकी छ, पानीहरू म यस्तो चाहिँ गर्छु भन्नु न, अनि जनताको नजरमा राम्रो भन्नु के, राम्रो भन्नु।
हात गर्छ तातन
हामी जस्ता युवाहरूलाई वर्षौँदेखि ठग्या छ, ठग्या छ, ठग्या छ, ठग्या छ, कति ठग्ने के, अब ठग्न मिल्दैन। सच्चिनुहोस् के, सच्चिनुहोस्। हामीले पनि अझ के भन्छौँ, 2084सम्म तपाईँको सत्ता छ, तपाईँको हातमा छ, मजाले राम्रो काम गर्नुहोस्।
होइन। एउटा नेताले त्यस्तो युवा नेता युवाहरूको धड्कन पनि भनेर भन्छन् उहाँहरूलाई, म युवा माझ लोकप्रिय छु भनेर भन्नुहुन्छ।
हो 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 हो
काङ्ग्रेसको महामन्त्री आफैमा शक्तिशाली पद पनि, त्यो एउटा त्यस्तो नेताले हामी 5-6 वर्षपछि 3-4 लाख बनाउन सक्छौँ, त्यो दिशामा जानुपर्छ, त्यो प्लान ल्याउनुपर्छ, त्यो भिजन ल्याउनुपर्छ भनेर भन्दाखेरि चाहिँ नराम्रो भनेको ट्रोल गर्नुपर्ने, गाली गर्नुपर्ने, आक्रमणमा उत्रिनुपर्ने हुन्छ र युवाले?
हो, एकदम सही कुरा क्वेसन गर्नुभयो। 2007 सालदेखि गिरिजाप्रसाद कोइराला, शेरबहादुर जुन जुन नेता हुनुहुन्छ नि, उहाँले पनि यस्तै गफ गर्दै जानुभयो कि, तर उहाँले काहीँ पनि के गर्नु भएन, देशका कुनै छैन, केही पनि छैन, के यो परिवर्तन गर्नमा सुन्नु, यो छैन, के पनि भएको छैन।
केही परिवर्तन त भयो नि त देशमा, यत्रो परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, हिजोभन्दा हामी अझ अगाडि बढ्यौँ।
के पनि भएको भए त हामी जस्ता युवाहरू आउनु पर्थ्यो, विदेश बारम्बार गइरहनु पर्थ्यो। तपाईँ नै अहिले एयरपोर्टमा जानुहोस्, म जस्ता युवाहरू कति लाइन लागिरहेको हुन्छ, कति लाइन लागिरहेको हुन्छन् होइन।
होइन, सबै भएको छैन, सबै भएको छैन।
उनी सुन दे अरे बाबा, अनि राम्रो सपना गर्नु देख्नु पऱ्यो नि भने के कीर्तिपुर डाँडा त नेपालमा कति चाहिँ कति छन्, सबै डाँडामा जाने हामी युवाहरूले हावा तालमा बोल्दैन त्यो पार्टी पत्नी कुरा गर्नु पऱ्यो कि पत्नी कुरा।
तर सपना त देख्नु पऱ्यो नि त, नेताहरूले सपना देखेन भने बिग्रेन। अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले अलिक गगनदेखि अलि डाह भएर हो कि रिस उठेर हो कि न उहाँ गृहमन्त्री हुनुहुन्छ, पार्टीको महामन्त्री हो, त्यो पनि काङ्ग्रेस पार्टीभित्र गगन थापाको हैसियत के हो भन्ने राम्रोसँग थाहा छ, तपाईँहरूले नै भन्नुहुन्छ होइन।
अब हो
त्यो हैसियतै नभएको मान्छेलाई किन बिचमा ल्याएर उहाँमाथि किन भिडन्त गर्नुहुन्छ, किन खनिनुहुन्छ सोसल मिडियादेखि सडकमा सामाजिक सञ्जालदेखि
होइन होइन, यो गगन थापा भनेको हामीले पनि मानेको मान्छे हो, हामी पनि सम्मान गर्ने मान्छे हो, सम्मानित व्यक्ति हो।
किन खनिन्छ,
तर हावा हावा कुरा गरेर अब जनताले पत्याउँदैन के 2084मा चुनाव आउँछ होला, आउँछ 100% आउँछ। त्यो बेला हामी जस्ता युवाहरूले चाहिँ उहाँले पत्याउनु नपत्याउने, उहाँको पनि भविष्य होला नि त। उहाँको जस्तो तपाईँले भने जस्तै यस्तो ट्रोल भइरहेको छ सामाजिक सञ्जालमा अहिले, यस्तो यस्तो राम्रो के नेतालाई जनताले यस्तो बिल्ला गरिरहेको छ, त्यो चाहिँ सही हुँदैन भनेको क्या हामीले। हावा हावा कुरा नगरिदिनुहोस्, जनताले पत्याउँदैन, प्लिज प्लिज भनेको क्या हामीले, अरू केही पनि भनेनौँ।
यिनीहरूले सृजित गरेको वातावरणहरू त्यो अनुसार हामी बाध्य।
किन आउनुभयो ठ्याक्कै भन्नुहोस् त, किन के चाहिँ बाध्यता लाग्यो तपाईँहरूलाई?
अब यहाँ के छ भन्दाखेरि देश अहिले यिनीहरूले सङ्क्रमणकाल अवस्थामा राखे, तपाईँ हामीले यिनीहरूले देश चलाइरहेछन्, तर चलेको होइन कि यिनीहरूले चलाइरहेको भ्रम मात्रै हो।
देश चलाइरहेछन् नेताहरूले, चलाइरहेछन्,
जस्तो अहिले गगन थापाजीले हिजो जुन भनेको कुरा आज भाइरल यो ट्रोल बनिरहेको छ, यसका तथ्यहरू के छन् पछाडि भन्दाखेरि हिजो पनि उहाँ युवा नेता हो भनेर तपाईँ हामीले नै समर्थन गरेको हो। युवामा केही नयाँ चेत, नयाँ ज्ञान, नयाँ सिप अब करेक्सन चाहिँ गरेर आउनुहुन्छ होला भन्ने हामीमा विश्वास थियो र गगन थापा एउटा युवा नेता हो भनेर विश्वास पनि गरेका थियौँ। तर आज उहाँ आउँदै गर्दाखेरि बकमफुसे कुरा त हिजो पनि गरे नेताहरूले। जस्तो यिनीहरूसँग के छैन भन्दाखेरि मेकानिजम छैन। जस्तो केपी ओलीजीले के भन्नुभएको थियो, हामी घर घरमा ग्यासका पाइपलाइन जोड्छौँ, काठमाडौँमा मोनोरेल ल्याउँछौँ, अनि त्यसपछि कुस्माबाट रेल गुड्छ भनेर जुन गफ दिनुभयो, संसदमा ताली पनि हाने, त्यो गफ थियो,
गफ हो र त्यो।
हावा गफ हो।
हावा गफ थियो। किन किन गफ थियो म भन्छु है प्रमाण।
नेताले सपना देखाउनु मिल्दैन र भनेको।
उहाँसँग एउटा मोडल हुन्छ, एउटा मेकानिजम हुन्छ के कसरी ल्याउने। जस्तो काठमाडौँको स्वयम्भूको डाँडा र माइती घरको एलाइनमेन्ट कतिको हुन्छ त भन्ने कुरा उहाँलाई नलेज छैन। क्लियर कुरा हामी भन्न सक्छौँ।
नेतासँग सबै क्लियर भिजन हुँदैन, मुख्य चिज त गर्न
म एज अ म प्राविधिक पनि भएको कारणले, म इन्जिनियर पनि भएको कारणले गर्दाखेरि एउटा के कुरा बुझ्न सक्छु भन्दाखेरि टेक्निकल टर्मिनोलोजी त हामीलाई थाहा होला, सबै थाहा नहोला, तर के हुन्छ मेकानिजम भन्ने कुरा थाहा हुन्छ। केपी ओलीजीसँग कुनै रोडम्याप थिएन, उहाँसँग कुनै मेकानिजम थिएन, उहाँको गफ राम्रो थियो। केपी ओलीजीले कानलाई सुन्दा राम्रो हुने गफ के हो भन्ने कुरा जान्नु भएको छ। आज त्यही गफ सुनेर ताली हान्नेहरूको जमात सदनमा छ। देशले यो अवस्था भोग्नु परेको हो। अब यसको विरुद्धमा हामी लाग्छौँ। हामीसँग म्याप पनि छ, हामीसँग मोडल छ, हामी देश बनाउनमा क्यापेबल छौँ, हामी लाग्छौँ।
होइन। नेताले एउटा यो देशको तीनचोटि अहिले चौथो पटक प्रधानमन्त्री बन्दै हुन्छ केपी ओली, अहिले चलिराख्नु भएको छ। यो देशको प्रधानमन्त्रीले रेल ल्याउने, चुच्चे रेलको कुरा गर्ने, पानी जहाजमा झन्डा, नेपालको झन्डा फहराएर प्रशान्त महासागरमा हिँडाउने कुरा हो, कुस्मादेखि रेल ल्याएर आउने कुरा, चिनदेखि रेल ल्याउने कुरा परिकल्पना गर्नै हुन्न र भने जनताले साथ नदिने यस्तो कुरामा।
परिकल्पना गर्न मिल्थ्यो, एकदम ठिक छ उहाँको। त्यही त नि, परिकल्पना त ठिक थियो, हामी मान्छौँ, किनकि नेपालको कानुन पनि परिकल्पना हो। जस्तो 20 वर्षमा बिहा गर्नुहुन्न भनेर कानुनमा लेखेको छ, तर 20 वर्ष अगावै बिहा गरेर कुनै मुद्दा परिहाल्यो अथवा केही केस घटिहाल्यो भने हाम्रो कानुन छ नि भन्ने यिनीहरूले आधार दस्तावेज मात्रै खडा गरेका हुन्। यिनीहरूबाट कुनै पनि आशा छैन। म आज इन्जिनियर रोडमा छु, म जस्ता हजारौँ युवाहरू आज सडकमा छन् होइन। म जस्ता मान्छेहरू के अरे तपाईँको इन्टरनेसनल एयरपोर्टबाट टिकट काटेर बाहिर गइसकेको अवस्था छ। देश कसले बनाउने? राम्रो विश्वविद्यालयको टप गर्ने विद्यार्थी यो देशमा छैन होइन, कुनै राम्रो क्षमता राख्ने मान्छे छैन। म यो गर्छु भने रिसर्चमा लाग्ने मान्छेलाई प्लेटफर्म छैन।
त्यो त यो देशका प्रधानमन्त्रीले पनि नगरौँ नगरौँ, देशको अलि होइन राम्रो मान्छेलाई राम्रो ठाउँमा दिउँ भन्ने त कुन चाहिँ नेताले नदिउँ भनेको छ र?
यिनीहरूको गफ सुन्नलाई हामी चाहिँ होइन, यिनीहरूले राम्रो मान्छे जस्तो म अहिले आज हेर्नु रविजीलाई किन थुने त, म कारण भनिदिउँ।
सरकारको असहमति छ र त्यो कुरामा, तपाईँले भनेको कुरामा?
हिजो केपी शेरबहादुर देउवाले प्रधानमन्त्रीको सम्झौता गर्दाखेरि रविजीले म सम्झौता गर्दैन तपाईँहरूलाई भन्ने एउटा आधार थियो। अर्को आधार, यिनीहरूलाई अब सदनमा होइन जेलमा देखाउँछु प्रमाण। यिनीहरू जस्तो गगन थापाले कान्तिपुरका चिर्का लिएर प्रमाण देखाउने हो, खोइ त आज प्रमाण। गगन थापालाई प्रश्न छ यो हाम्रो।
त्यही प्रमाणको आधारमा 42-45 दिन थुनिनु भयो रविजी भनेर भन्नुभयो उहाँले।
आज तिनीहरूले मेन्टल हेरेसमेन्टको लागि गरिरहेछन्, खोइ त आज यिनीहरूले 10 दिनमा जेल हाल्छन् रवि लामिछानेलाई यिनीहरूले प्रमाण जुटाएपछि। आज यता एउटा बखेडा झिकिया छन्, अर्को झिकिया छन्, अब के हुन्छ? सम्पत्तितिर गए, यिनीहरूका बाउको सम्पत्ति हो यी काठमाडौँका, यिनीहरूका बालकोटका घर यिनीहरूको बाउको वीरताले बनाइदिएको हामीलाई थाहा छैन। प्राडा गाडी कहाँबाट चढ्छन्? यिनीहरूको नैतिकता के थियो, क्षमता के थियो?
होइन, हाम्रोलाई समात्यो, हाम्रोलाई छानबिन गर्यो भनेर तिमीहरूका पनि यही हो भनेर भन्न मिल्छ र भनेको।
होइन, हामीले सम्मानित अदालतलाई कुनै प्रभाव पार्नका लागि आन्दोलन होइन। अब हामीमा चेतना छ, हामीमा क्षमता छ, यो क्षमता हामी देखाउँछौँ भनेर सडकमा छौँ। आज हामी आउने पुस्तालाई हामी त पीडामा छौँ।
हामीलाई निन्द्रा भोग छैन
तपाईँहरूलाई पनि एउटा सहकारी ठगलाई जोगाउन, सहकारी ठगको बचाउ गर्न हामी जस्तो सुसज्जित राजनीति गर्छौँ भनेर भन्ने युवाहरू, हामी जस्तो बुझेको कोही छैन भन्नेहरू एउटा ठगलाई जोगाउन माइतीघरमा सडकमा आउनु मिल्छ भनेर भन्छन् मान्छेले।
हो। यिनीहरूले आरोप जस्तो र सहकारी ठग कसरी प्रमाणित, जब म प्रमाणित हुन्छु त्यसपछि मलाई आरोप लाउनुपर्छ।
प्रश्न गर्छन्, गरेको छैन तपाईँलाई?
आरोप र मिथ्याका आधारमा कसैलाई ठग भन्न मिल्छ? मान्छेको नैतिकतामाथि, मान्छेको इमानमाथि यिनीहरूले धावा बोल्न मिल्छ? आज त यिनीहरूलाई दलाल हुन् भनेर हामीसँग प्रमाण छन्। प्रत्येक नेताका प्राडो गाडी चढ्छन्, काठमाडौँमा जुत्ता चप्पल नलाउनेहरूका आज महलहरू हामीले देखेका छौँ।
कुन चाहिँ नेताको त्यस्तो छ भन्नु नि?
यस्ता धेरै छन्, धेरै छन्, धेरै छन्, जति पनि छन्।
कुन चाहिँ नेता?
यिनीहरूमा कुनै यो देशप्रति कुनै पनि माया छैन। यिनीहरूका छोराछोरी अमेरिका छन्, अस्ट्रेलिया छन्, हामी गरिबका छोराछोरी बेल्चा हान्दैछन्।
सबै नेता भ्रष्टाचारी हुन्।
आज ती बेल्चा हान्नेको नाउँमा भाषण गर्छन् र ताली बजाएर ती जनताहरूलाई रुवाउन बाहेक के गरेका छन् यिनीहरूले? यिनीहरूसँग मिसन छ, एजेन्डा छ, मोडल छ। हामीसँग मोडल छ, क्षमता छ, हामी आफूलाई विश्वास गर्छौँ। हामी त्यही भएर हामी सक्छौँ भनेर लागेका छौँ। यो देशमै बस्छौँ, बरु हामी भोकै पनि तयार छौँ। रवि लामिछाने भनेको एउटा नयाँ युगको तारा हो, उसले एउटा बाटो देखाएको छ। रवि जस्ता हजार हामी रविहरू छौँ, हामी तयार छौँ आफ्नो ठाउँ बनाउन।
ठुल्ठुला कुरा गरेर आएको 2-3 वर्ष अगाडि सुशासनको
आज यिनीहरूले गरिबका लागि केही भाषण गरे? गाउँ खाली भएको छ, यिनीहरूलाई चिन्ता छ। गाउँमा कतिजना अस्पतालसम्म जान नसक्ने अवस्था छ बिरामीहरू।
तपाईँहरूलाई छ?
एउटा खुट्टामा काँडो बिच्दाखेरि त्यो काँडोको असरले मान्छेले ज्यान आज गुमाउनु परेको निकममा राज्यको अब विरोधमा हामी छौँ। यो कुनै पनि कुमार त स्वीकार्य छैन।
तपाईँहरूलाई पनि सहकारी पीडितहरूको त्यस्तो मान्छेहरूको चिन्ता नि केही रहेनछ भनेर भन्दैछन्।
सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। खोइ सहकारी पीडितका विषयमा सरकारले बोलेको आजसम्म?
तपाईँहरू पीडकलाई जोगाउन आउनुभयो अरे?
पीडकलाई आज जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूप्रति हाम्रो ऐक्यबद्धता छ, उनीहरूले पैसा फिर्ता पाउनुपर्छ। म पनि, मेरो पनि मैले पनि केही कुरा बचत गरेको छु।
यो गोहीको आँसु हो भनेर भन्छन् क्या? रविजीलाई जोगाउन आउने त्यसपछि सहकारी पीडितको पक्षमा छौँ भन्नु गोहीको आँसु हो भनेर भन्छन् मान्छेले।
यो हो यिनीहरूको भाषा बोल्दै हुनुहुन्छ। पत्रकार मिडिया साथीहरूप्रति सम्मान छ, तपाईँहरूप्रति मेरो सधैँ सम्मान र ऐक्यबद्धता छ। तटस्थ समाचार तपाईँहरू सम्प्रेषण गर्नुहोस्, हामी त्यो सेयर गर्छौँ। कसैलाई कसैको प्रतिशोधको आधारमा हो यसरी आउनु पर्यो।
हामी त जनताको प्रश्न त सोध्नु पर्यो।
मिडियाहरूप्रति सम्मान छ। आज तपाईँको मिडियामा मैले यो बोल्दै गर्दाखेरि देश निर्माणका सुन्नुहोस्,
कामहरू भइरहेछन् देशभरि होइन, तपाईँ जस्तो मान्छे स्केल लिएर अलि नेगेटिभिटी भएन भने
त्यो निर्माणमा लाग्नुपर्ने आज
नेगेटिभिटी होइन, यो बाध्यता हो।
पार्टीमा आउनुभयो।
यो हाम्रो आवाज यो विश्वभर रहेका जनताहरूलाई सुनाउन हामी बाध्य भयौँ। आज तपाईँहरू मिडिया कारणले आज America, Australia, Canada, German, Pakistan जति पनि छन् उहाँहरूले सुन्नु भएको छ। तपाईँहरूलाई धन्यवाद छ, हाम्रो आवाज पुर्याउनु भएको छ।
अन्त्यमा एउटा प्रश्न होइन, तपाईँले सुरुमै त नि गगन थापामाथि झटारो हानेर यो अन्तर्वार्ता सुरुवात गर्नुभयो होइन?
हो, उहाँ युवा हो, उहाँ 3 करोड युवा भनेको मतलब त्यस भित्रको युवा समूहहरू जति छ
सुन्नु, अब अहिले रवि लामिछानेको पक्षमा तपाईँ वकालत गर्दै हुनुहुन्छ। रवि लामिछानेका पक्षमा वकालत गर्नेहरू गगन थापाको हैसियत के हो भनेर तपाईँले आफै भन्दै हुनुहुन्छ। गगन थापा काङ्ग्रेसको महामन्त्री हो, काङ्ग्रेसमा कति प्रभावशाली हुनुहुन्छ, उहाँ काङ्ग्रेसभित्रको मेन मान्छे को हो भन्ने थाहा छ।
उहाँ हामी यसो म भन्छु यो कुरालाई
जो मान्छे सरकारमा पनि छैन, न गृहमन्त्री छ, न प्रधानमन्त्री छ, न पार्टीमा प्रभावशाली छ, एउटा नामको महामन्त्रीलाई किन यसरी झटारो हानिरहेको, किन भाउ दिँदै हुनुहुन्छ तपाईँहरू?
हो, झटारो भन्नुभयो नि, उहाँ युवा हो, हाम्रो आशा र हाम्रो हो, तर ठिक छ।
अब उहाँ तपाईँहरूको प्रमुख शत्रु उहाँ नै गगन थापा नै हो होइन?
गगन थापालाई शत्रु भनेको होइन, उहाँले कर्तुत नराम्रा गर्नुभएको छ।
के गर्नुभयो उहाँले?
आज रविजीलाई के गर्नु भएन, प्रमाण संसदमा रवि लामिछानेका प्रमाण मसँग छन् भन्नेहरूलाई आज प्रमाण खोइ।
रविजीलाई के गर्नुभयो भन्नु त? रविजीलाई थुन्ने उहाँ हो,
एउटा समाचार कान्तिपुर समाचारको चिर्कालाई लिएर प्रमाण भन्ने रवि के अरे तपाईँको गगन थापा आज खोइ त प्रमाण, हामीलाई त्यो प्रमाण चाहियो हो। प्रमाण भयो जेल हाल्नु रविलाई, हामी तयार छौँ।
प्रमाणकै आधारमा त बस्नुभयो होला नि यत्रो।
101 रवि छन् अरू पनि।
मैले सोधेँ प्रश्न,
खोइ त आजसम्म किन घुमाइरहेछ? प्रमाण भयो 10 दिनमा जेल हाल्थे यिनीहरू। आज एउटा भनेको छ, हिजो दुईटा बिहा बन्यो, अर्को पासपोर्ट बन्यो, अर्को चुनाव रद्द गरायो, राज्यको पैसा तोडफोड गर्यो, फेरि रवि लामिछाने नेपालको सर्वाधिक मत ल्याएर संसद आउँदै गर्दा यिनीहरूको डरले थरथर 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 हुँदैछन् आज यिनीहरू।
त्यसो रविदेखि गगन डराए,
अब यो देशमा युवाहरू पढे लेखेका शिक्षित क्षमतावान इमान्दार मान्छेहरू रविको लाइनमा छन्, बालेनको लाइनमा छन्। अब हामीहरू जुटको खेती गर्न हामीलाई गाह्रो र असहजता हुन्छ भनेर यिनीहरू।
गगन थापाहरू रविबाट डराए।
गगन थापा एउटा युवा डाइनामिक, म चाहिँ अलि धेरै क्षमता राख्छु भनेर उहाँ डराउनुभन्दा पनि आफूलाई कमजोर महसुस गर्नुभयो। उहाँको त्यो हार मानसिकता सेट भएर त्यो भित्रबाट आएको छ। गगन थापा सचिएर आउनुहोस्, तपाईँ राम्रो गरौँ, तपाईँ हामी मिलेर जाउँ, देश बनाऊ, तर सचिएर आउनुहोस् भन्ने हामी त्यो अपिल पनि गर्न चाहन्छौँ। उहाँको विरुद्धमा गएर मलाई उहाँको पद पनि खोज्न छैन, विरोध गरेर मलाई यो ठुलो हुनु पनि छैन।
उहाँले के भन्नुहुन्छ, म बिग्रेकै छैन किन सच्चिनु भनेर भन्नुहुन्छ गगनजीले।
हो त्यो लाग्छ, चोरलाई म चोर हुँ कहिले लाग्दैन होइन, एउटा चाहिँ गजडीलाई म गजडी हुँ कहिले लाग्दैन होइन, एउटा चाहिँ कुलतमा गएकोले म कुलतमा गएको छु लाग्दैन। त्यही भएर यिनीहरूलाई म गगन थापालाई कुनै केही मेरो दोष अथवा उहाँसँग पूर्वाग्रही केही पनि छैन, युवाहरूलाई भड्काइदिनु भयो उहाँले।
त्यस्तै हो उहाँ गगनजी, त्यस्तै लागेको छ उहाँलाई। हस्, thank you.
धेरै धेरै धन्यवाद।